नमस्कार, आर्टिस्ट खबरको यो विशेष रिपोर्टमा स्वागत छ। यो रिपोर्ट पनि अशोक दर्जी केन्द्रित छ, तर निकै विशेष रहेको छ। अशोक दर्जी यतिखेर दुबई पुगिसकेका छन् र टंक बुढाथोकी काठमाडौँमै छन्। आखिर किन भयो यस्तो, यो विषयमा रिपोर्टमा प्रश्न पार्नेछौँ। पुरा रिपोर्ट हेरिदिनुहोला।
हाई एभ्रिवान, अहिले जस्ट now हामी चाहिँ 4 घन्टाको यात्रापछि दुबई आइपुगेका छौँ। विशेष कारणले गर्दा टंक बुढाथोकी दाई र Wage AR Budhathoki चाहिँ आउनु पाउनु भएन।
It's guys, DJ Rupak.
दुई दिन अघि अर्थात् भदौ 4 गते अशोक दर्जीको घर हस्तान्तरण गरियो। एक रात मात्र नयाँ घरमा सुतेर अशोक दर्जीलाई लिएर टंक बुढाथोकी काठमाडौँ फर्किए। आज भदौ 6 गते बुधबार अशोक दर्जी यतिखेर दुबई पुगिसकेका छन्, तर उनलाई संरक्षण गर्दै आएका गायक तथा सङ्गीतकार टंक बुढाथोकी भने काठमाडौँमै छन्। अशोक दर्जी दुबईमा हुने साङ्गीतिक कार्यक्रमका लागि दिउँसो 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई पुगेका हुन्। उनीसँग टंक नभए पनि रूपक सापकोटा अर्थात् डिजे रूपक छन्। किन गएनन् टंक बुढाथोकी? योभन्दा अघि टंक बुढाथोकीले अशोक दर्जीलाई कुनै पनि ठाउँमा एक्लै पठाएका छैनन्। उनले हरेक कार्यक्रममा पुग्दा सँगै लैजाने गर्छन्। तर यो पटक अशोक दर्जीलाई रूपकसँग मात्र किन पठाए, यो प्रश्न अशोक र टंकका फ्यानहरूको मनमा पक्कै उब्जिएको छ। यहाँ देखाइएको तस्बिरमा अशोक दर्जी, टंक बुढाथोकी र डिजे रूपक सँगै छन्। एयरपोर्टमा बिदाई गर्ने क्रममा लगाइदिएको खादा पनि टंकले ओढेका छन्, तर त्यो समयमा सँगै जान भने पाएनन्। टंकले आर्टिस्ट खबरसँग कुरा गर्दै आफू अशोकसँग किन जान पाएनन् त्यो विषयमा प्रश्न पारेका छन्। उनले आफ्नो अर्को देशको साङ्गीतिक कार्यक्रमका लागि अप्लाई गर्नु परेकाले अशोक र डिजेसँग जान नपाएको बताएका छन्। टंकले सँगै जान नपाए पनि आजै रातिको दुबई उडान रहेको बताए। उनले आज राति 9 बजे दुबईका लागि प्रस्थान गर्नेछन्। अर्को कुरा, टंकसँगै उनका छोरा एआर बुढाथोकी पनि जानेछन्। अशोक दर्जी, टंक बुढाथोकी र एआर बुढाथोकी सँगैको यो पहिलो विदेश कार्यक्रम हो।
हाई एभ्रिवान, अहिले जस्ट now हामी चाहिँ 4 घन्टाको यात्रापछि दुबई आइपुगेका छौँ। विशेष कारणले गर्दा टंक बुढाथोकी दाई र Wage AR Budhathoki चाहिँ आउनु पाउनु भएन।
It's guys, DJ Rupak.
सो स्याड, तर आज बेलुका नेपालको 9:40मा आउनुहुँदैछ। एनिवे,
आइरन बुढाथोकी आउँदैनन्।
स्योर एआर बुढाथोकी र टंक बुढाथोकी आउनुहुँदैछ। एनिवे, हाम्रो 4जनाको टिम चाहिँ हामी एराइभ भइसकेका छौँ।
तर बाटोमा खत्तम।
Just wait for few days, अब after few days will be performing at UAE। तपाईँहरूको जुन प्रतीक्षाको घडी थियो त्यो पनि सकिसकेको छ। अब हामी पनि नेपालबाट आइसकेका छौँ युएई। एनिवे,
हाई अरे।
अनि अस्ति हाम्रो अशोक दर्जी बाबुको घर हस्तान्तरण कार्यक्रम पनि एकदमै भव्य भएको थियो। यो भव्य हुनुमा हामी सब नेपालीहरूको मायाले गर्दा आज हामी यो ठाउँमा आइपुगेका छौँ। एनिवे, सम्पूर्ण हामीलाई माया गरिदिनु हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी हेलो ब्रो भन्नुहुन्छ रञ्जित छेत्रीलाई हाई। एनिवे, हामी चाहिँ दुबई आइसकेका छौँ। एकदमै गर्मी रहेछ होइन, 41 डिग्री सेल्सियस छ गर्मी। एनिवे, रङक्विकलाई हामी अहिले एकछिन रिसिभ गर्दिनौँ।
अस्तिको आएको ठाउँ नि प्रब्लम हुन्छ त।
एनिवे, अब हामी
यस्तो भयो, आँखा अलिक यस्तो
तिम्रो आँखा यसरी ठुलो छ नि त, आँखा ठुलो छ। लाइभमा छु।
It's guys, DJ Rupak.
this guy हो, this guy.
It's guys.
Ashok, anyway, Ashok ल हाई भन्नु न सबैलाई एकपल्ट वान सेकेन्ड।
अहिले चाहिँ हामी दुबईको तर्फ आइपुगेका छौँ।
अब
Thank you. मोटी दिदी,
यसरी बोल्नु हुँदैन अशोक बाबु। Anyway, thank you, welcome, thank you Bhupendra ji.
मोटी भनेको खाएर मोटो भएको।
अशोकलाई हाई अशोक रे।
खाएर मोटो, तिमी पनि खाएर मोटाउनु पर्छ ल।
म त मिठो भएको छु नि के भनेर।
तिमी पनि अलिक खाने गर्ने।
हाई अरे।
सबै हेर्नु भएको छ।
हुन्छ हुन्छ, एउटा कुरा हो। के कुरा?
हस् हस्, okay. Anyway, see you soon.
र अरू कुरा त धेरै नै अग्रजहरूले भनिसक्नु भएको छ, अशोकको बारेमा भन्नुभएको छ। जति पनि अशोकलाई सहयोग गर्ने हाम्रा मित्रहरूलाई, हाम्रा टिमका साथीहरूलाई र हाम्रो आर्थिक समितिका संयोजकका साथीहरूलाई र मदन प्रशिक्षणका प्राविधिक साथीहरूलाई र यसरी नै हाम्रा बिजुलीतर्फ सहयोग गर्ने साथीहरूलाई र ठेक्का साथीहरूलाई र गाउँलेहरूलाई, गाउँका स्थानीयहरूलाई धेरै धेरै सहयोग गर्नुभएकोमा धन्यवाद र आभारी व्यक्त गर्छु। र यस पछाडि हामी अशोक दर्जीको घरमा जाँदैछौँ। सम्पूर्ण कुरा त अग्रजहरूले भनिसक्नुभयो। त्यस पछाडि हामी बिदा हुन्छौँ। घर अशोक दर्जीको परिवारलाई हामीले भेट्याउनेछौँ। त्यसपछि हामी सबै राजी खुसीसँग घर फर्किनेछौँ। यो खुसी तपाईँ हाम्रो सबैको हो भन्न चाहन्छु। यो किनकि हामी सबैले गरेका हौँ, तन मन धन। विशेष गरेर त म अशोकको यो प्रगतिको लागि मिडियाकर्मीलाई नै दिन चाहन्छु, किनकि त्यो हिजो अशोक भाइ सडकमा गाएर हिँड्थ्यो। त्यो अशोक सडकमा गाउँदाखेरि हामीले जति कराए पनि अशोक भाइले त्यो उचाइमा लान सकिने थिएन र मिडिया साथीहरूले यो उचाइसम्म पुर्याइदिनु भएकोमा मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद चाहन्छु र स्वदेशी विदेशी सहयोगीहरूलाई धेरै धेरै हृदयबाट नै आभारी व्यक्त गर्छु भन्दै आजको यो सायद कार्यक्रम, यो हाम्रो अशोक दर्जीको हस्तान्तरण कार्यक्रम यहाँ समाप्त भएको, यस कार्यक्रमको चाहिँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। अब हामी चाहिँ अशोक दर्जीको घरतिर जाँदैछौँ र सबै मित्रहरू जाउँ भन्न चाहन्छु।
पत्रकार हो, सिटीमा आउने र भाडा दिन्छ रे।
हजुर,
सिटीमा आउने र भाडा दिन्छ।
भोलि हामी अशोकको परिवारलाई, अशोकलाई भित्राउनेछौँ उहाँको घरमा। र जे जति पनि हामीले आफ्नो आफ्नो ठाउँबाट सबैले प्रयास गऱ्यौँ, दुःख गऱ्यौँ, आज एउटा परिवारलाई त्यो झोपडीदेखि अब उसको घर बनाउन सफल भयौँ, जमिन उनीहरूकै नाउँमा गर्न सफल भयौँ। त्यसकारण मलाई चाहिँ धेरै नै खुसी लागेको छ। र यो खुसी सम्पूर्ण दाताहरूको, सम्पूर्ण सहयोगी मनहरूको र इभन हजुरहरू जस्तो मिडियाकर्मीहरूको ठुलो हात छ यसमा। यहाँ कसैले मैले गरेको भन्ने चाहिँ अलिक अनुकूल अनि उपयुक्त नहोला, किनभने तपाईँहरू रातो दिन घाम पानी नभनिकन आएर यस्तो स्थितिबाट अशोकलाई धेरै माथि पुर्याइदिनु भयो, राष्ट्रमा चिनाइदिनु भयो, अन्तर्राष्ट्रिय जगतमा चिनाइदिनु भयो। अब हामीले यहाँ गर्ने भनेको तपाईँहरू आउँदाखेरि यहाँ छ भनेर देखाउने मात्रै, हामीले यहाँ जोडले कराएर पनि संसारले सुन्ने थिएनन्। जे जसरी पनि अशोकले माथि पुर्याइदिनु भयो, तपाईँहरूले गर्दा माथि पुर्याउनु भयो। हामीले आफ्नो आफ्नो ठाउँबाट सहयोग गऱ्यौँ। त्यसै गरी हाम्रो आर्थिक समितिको संयोजक टङ्का बुढाथोकीज्यूले उहाँले आफ्नो स्तरमा लगेर आफ्नो स्तरलाई आफ्नो क्षमता अनुसार उहाँलाई विदेश पनि लानुभयो, गीत रेकर्ड गरिदिनु भयो, चिनाइदिनु भयो संसारले। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू पनि हाम्रै टिम हो। तपाईँहरू पनि म चाहिँ हाम्रै टिम भन्न चाहन्छु। जति पनि गाउँहरूले पानी दिए, चिया दिए, जे गरे म हामी खट्दाखेरि यहाँ आउँदाखेरि ठुलो सहयोग गरेका छन्। सबैलाई धन्यवाद दिन चाहन्छु। र
भोलि हुने कार्यक्रम होइन, भोलि 4 गते रहेको छ, कसरी तयारी गर्दै हुनुहुन्छ र कसरी सम्पन्न गर्ने योजना बनाउनु भएको छ तपाईँ?
भोलि हुने कार्यक्रम चाहिँ हाम्रो टिमले अथवा हाम्रो आर्थिक समितिको पाटो, आर्थिक समितिका संयोजक साथीहरूले हामीले मिलेर सल्लाह गरेर भोलि हामी गोर्खा डिपार्टमेन्टमा कार्यक्रम गर्छौँ। त्यस पश्चात हामी यहाँ आएर उहाँहरूलाई घरमा उद्घाटन गरेर भित्र्याउने योजना छ। त्यस पछाडि त भोलिका दिनहरूमा त आफ्नो आफ्नै बाटो लाग्नु पर्ला, आफ्नो आफ्नै तरिकाले चल्नु पर्ला।
हजुर, आज अनि घर पूजा गर्ने भनेर सुनेको थियौँ, तर आज भएन रहेछ है, के कारणले?
आज घर पूजा गर्ने भनेको अब ब्राह्मणले पनि आज ठिक छैन नै भन्ने कुरो भयो र भोलि नै एकैचोटि गर्ने भन्ने नै कुरो रह्यो।
हजुर, तपाईँ त होइन भुइँकटरको लागि पनि खटिरहनु भएको छ, हामीले मिडियामा देखिरहेका छौँ होइन, सहयोग उठाइरहनु भएको थियो तपाईँले होइन, देश तथा विदेशबाट पनि सहयोग गरिरहनु भएको थियो भुइँकटरलाई पनि।
हजुर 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 हजुर
यता यसरी सहयोग आइरहँदाखेरि होइन भुइँकटरको परिवारलाई पनि सहयोग आइरहेछ होइन, के अब कस्तो योजना बनाउनु भएको छ भुइँकटरको लागि पनि?
हजुर हजुर हजुर। अब अशोक भाइको जस्तो त हामी सङ्कलन गर्न सकिँदैन पनि होला र हामीले एउटा 10 लाखसम्मको योजना गरेका छौँ। उहाँहरूलाई एउटा निजी जग्गा, एउटा सानो घर बनाउने योजना छ। आज हिजोका दिनसम्म 6 लाख अलिकति बढी, त्यो 6,03,000 समथिङ कति पैसा जम्मा भइसकेको छ। र अब हामी जग्गाको पहल हिजो अस्तिदेखि गरिराखेका छौँ। अब चाँडै नै जग्गा चाहिँ किन्छौँ र त्यस पश्चात यो खोलाको गिटी बालुवा चाहिँ भदौसम्म चाहिँ बन्द भएको हुनाले असोजदेखि उहाँको पनि घर सुरु गर्छौँ।
हजुर।